www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
फिल्मी कुरा टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म हुँ श्यामहरि शिवभक्ति र आज हामी गायक नायक दुवै उपाधि पाइसक्नुभएका एकजना व्यक्तित्वसँग कुरा गर्दैछौँ र उहाँ हुनुहुन्छ फिरोज तिमल्सिना। स्वागत छ यहाँलाई।
Thank you so much शिवाकोटीजी अनि फिल्मी कुरा टिभीलाई।
कति ह्यान्डसम देखिनु भएको के?
Thank you so much. तपाईँको आँखा राम्रो कि त्यो क्यामेरा राम्रो कि?
तपाईँ गायक हुँदा जति ह्यान्डसम हुनुहुन्थ्यो नि त्योभन्दा अझ ह्यान्डसम नायक भएपछि भए हो।
ह्यान्डसम त त्यही हो, तर नायक भएपछि अलिकति बढी कन्सियस भइँदो रहेछ लुक्सलाई लिएर होइन। त्यतिखेर घाँटीलाई मात्रै कन्सियस भयो भने त कन्सियस त म पहिलादेखि नै थिएँ आफ्नो ड्रेसेसलाई लिएर, अटायरलाई लिएर, तर नायक भइसक्दाखेरि चाहिँ नि अलिकति त्यो प्रेसर थपिँदो रहेछ। कहीँ जाँदाखेरि पनि ए नायक भए चाहिँ अरूले आफू क्याजुअली हिँड्न खोज्दा पनि घर परिवारहरूले चाहिँ ऊ गरिदिने, जोक गर्ने, यसरी हिँड्नु हुँदैन भन्ने, त्यही हिसाबले अलिकति कन्सियसनेस चाहिँ बढ्छ।
परिवारबाट चाहिँ धेरै नै प्रेसर आइरहेको जस्तो फिल भयो है त्यो उत्तरमा।
खोकी नै लाग्यो होइन, त्यो कहिलेकाहीँ जिस्काएर अब छोरा हिरो भयो अब अलि भनेर यसरी जिस्काइराख्नुहुन्छ कहिलेकाहीँ ममहरूले।
आफूलाई कतिको लाग्छ साँच्चीकै हिरो नै भएछु है भन्ने?
Not at all, म जस्तो थिएँ म त्यही नै छु, खालि एउटा जर्नी एड मात्रै भएको छ होइन। किन बिङ अ ह्युमन हामी सधैँ त्यो ग्राउन्डेडै हुनुपर्छ जस्तो फिल हुन्छ कि मलाई। आफू जे छ एउटा जर्नी मात्रै स्टार्ट गर्ने हो। अब आज मुभी सुरु गर्दैमा म डिफ्रेन्ट फिरोज हुँदैन, खालि फरक के हुन्छ मेरो एउटा नयाँ काम चाहिँ सुरु भएको छ होइन। कामको हिसाबले चाहिँ नि त्यो डेफिनेटली एउटा नयाँ काम हो, नयाँ ठाउँ हो, तर एज अ पर्सन चाहिँ नि I don't think that makes any difference.
अब दर्पण छाया 2 को कुरा छँदैछ, साथमा नेपाल आइडलको पनि थोरै कुरा जोडिहालौँ। तपाईँको त्यो फेसबुक वालमा हेर्ने हो भने यहाँका गजब गजबका सेल्फीहरू मैले देखिरहेको हुन्छु। र के छ नेपाल आइडल कहाँ पुग्यो, के हुँदैछ, कहिलेबाट AP1 टेलिभिजनमा आम अडियन्सले हेर्न पाउँछन्, के छ?
नेपाल आइडल होइन, नेपालको first ever reality franchise show लिएर AP1 television आउँदैछ। It's being on air on March 24, March 24मा on air हुँदैछ। हामीले अडिसन राउन्ड सक्यौँ देशभरिबाट। We selected round 150 contestants अहिलेसम्म टोटल नेपालभरिबाट। र अडिसन सकेर अब हामी थिएटर राउन्डमा जाँदैछौँ। थिएटर राउन्ड पनि यही मार्चको 20, 21बाट सुरु हुन्छ हाम्रो आइडलमा चाहिँ नि।
कस्ता व्यक्तिले भाग लिएका छन् क्या त्यहाँ? उमेर हदबन्दी होला के होला, तर एउटा भनौँ न सहभागिताकै लागि आउनेहरूको त हुल हुन्छ नि सुरुमा, त्यो कस्तो छ?
नेपाल अब पूर्वदेखि पश्चिम घुम्यौँ है, त्यो बेला मेरो लागि एउटा लर्निङ फेज के भयो भने म एज अ म्युजिकल पर्सन भएको भएर कस्तो किसिमको म्युजिक चाहिँ नि फलो गरिराख्नु भएको रहेछ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूमा, कस्तो गीतहरूले छुने रहेछ मान्छेलाई, त्यो किसिमको एउटा रिसर्च ओरिएन्टेड काम पनि भयो मेरो लागि चाहिँ नि। अनि त्यो मासमा चाहिँ नि नेपालमा पनि यो लेभलको सिङ्गिङ क्वालिटिजहरू छ, ट्यालेन्ट छ, र भोइसहरू आउनुहुन्छ नि। हामी सोच्छौँ कि कहीँ ट्रेनिङ गर्नुभएको छ भन्दा कहीँ पनि ट्रेनिङ लिनु भएको छैन। सो त्यसले के प्रुभ गरिदिन्छ भने उहाँहरू ठाउँमा आएर सर्टेन ट्रेनिङहरू लिनुभयो भने त डेफिनेटली एउटा बेग्लै लेभलको चाहिँ नि सिङ्गर बन्न सक्नुहुन्छ। नेपाली म्युजिक इन्डस्ट्रीलाई चाहिँ अर्को ठाउँमा पुर्याउन सक्ने लेभलको चाहिँ नि कन्टेस्टेन्ट्सहरू भेट्यौँ हामीले। बाहेक अब भिडमा ठिकै गाउने, अब कोही कमेडी गर्ने, कोही क्यारेक्टर्सहरू त्योहरू पनि आउनुहुन्छ, उहाँहरूले सर्टेन एन्टरटेनमेन्ट लिनुहुन्छ। कोही चाहिँ नि आइडलको प्लेटफर्ममा यहाँसम्म म आएर गाउँदा पनि मेरो लागि एउटा त्यो लकी फिल गर्छु भन्ने पाराले पनि आउनुहुन्छ। तर सिङ्गर जो साँच्चीकै गाउनुहुन्छ नि उहाँहरू त यति यति मात्रामा आउनुभयो कि हामीले सोचेको भन्दा पनि। सो नेपालगञ्जमा हामीले एक्सपेक्टै गरेका थिएनौँ कि हामीले त्यस्तो धेरै नेपाली गीत गाउने एकदमै डिफ्रेन्ट एकदम क्वालिटी सिङ्गर हामीले भेटौँला भनेर, तर एकदमै अचम्म पारिदियो नेपालगञ्जको सहरले हामीलाई। यति यति राम्रो राम्रो कलाकारहरू आइदिनु भयो, सिङ्गर्सहरू। हामी होल आइडलको टिम नै छक्क पऱ्यौँ कि भनेपछि यो ठाउँ कुन ठाउँमा कस्तो सिङ्गर्स भेटिन्छ भनेर हामीले जज गर्न नै सकेनौँ। जहाँ गयौँ त्यहाँ जाने बित्तिकै त्यसको अडिसन पछाडि मात्रै हामीले मूल्याङ्कन गर्न सक्यौँ।
सहभागीले धेरैभन्दा धेरै गाएको गीत जुन दोहोरिन्छ नि, त्यो कुनै त्यस्तो गीत छ ताकि हरेक सहभागीले अडिसनमा त्यही गीत दोहोऱ्याएको होस् के र भोइसमा, त्यस्तो कुनै गीत पाउनुभयो तपाईँले?
डेफिनेटली त्यस्तो गीतहरू थुप्रै नै छ। एउटा चाहिँ नि हेमन्त राणाजीको लैजारे भन्ने गाना एकदमै रिपिटेडली गाउनुभयो। त्यस पछाडि पिउँदिन भन्दा भन्दै मेरै साथी पुष्पल खेल्नु भएको गीत शिव परियारजीले गाउनुभएको, त्यो one of the must सङमा पर्छ आइडलको। त्यस्तै गरी चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा आस्था राउतजीको, दैव हे, प्रमोद खरेलजीको हङ्गामा भयो, यो प्याटर्नको गीतहरू थियो भने पोखरा जाँदाखेरि चाहिँ नि एज ब्यान्डको गीतहरू, नचाहेको होइन तिमीलाई, आज प्रेमसँग हारे, यसरी हरेक ठाउँ अनुसार चाहिँ नि त्यो चेन्ज हुँदै गएको थियो। काठमाडौँमा चाहिँ नि हरेक प्रकारको सिङ्गर्सहरू भेट्यौँ डेफिनेटली, किन यहाँ चाहिँ 75 जिल्ला नै एक ठाउँमा छ नि त। सो यहाँ चाहिँ हामीले क्लासिकल, सेमी क्लासिकलदेखि अल्ट्रा मोडर्नदेखि पोस्ट मोडर्न सङ्ग्सदेखि मेटलसम्म पनि भेट्यौँ काठमाडौँमा चाहिँ नि। अब मस्ट कसैको गीत सबैभन्दा धेरै गाइयो भने त्यो हुनुहुन्छ नारायण गोपाल। सबैभन्दा धेरै गीत उहाँको नै गाइयो आइडलमा पनि।
त्यस्तो कुनै गीत छ? नारायण गोपालका त थुप्रै गीत सबै हिट छन् प्रायः। फेरि
सबै नै यति धेरै गीत गाइयो कि कुनै एउटा गीत भन्ने नै छैन उहाँको। अब एउटा मान्छेको मायाले कतिदेखि लिएर भरे फेरि एकान्तमा रुनु छ, केही मिठो बात गरदेखि अनेकौँ सबै उहाँको प्राय गीतहरू सबै गुनगुनाउनु भयो।
गायनमा नेपाली युवाहरूको सम्भावना चाहिँ यहाँले कस्तो देख्नुहुन्छ, जो देशभरिबाट सहभागीका लागि आए र गीत पनि गाए, त्यो अडिसन राउन्ड लिइरहँदाखेरि गायनमा के साँच्चीकै नेपाल एउटा उर्वर भूमि हो?
हजुर हजुर, डेफिनेटली। कस्तो हुन्छ भने मलाई पर्सनली फिल हुन्छ कि कला, भाषा, संस्कृति कहिले पनि कम्पेयर गर्नु मिल्दैन। हामीले किशोर कुमार र नारायण गोपालजीलाई कसरी कम्पेयर गर्ने? दुईटा फरक भाषामा गाउने गायकहरू हुनुहुन्छ। आफ्नो भाषामा गाइएको गीत आफैभित्र मात्रै कम्पिट गर्नुपर्छ मेरो विचारमा, भाषागत हेर्दाखेरि चाहिँ नि होइन। त्यसलाई इन्टरनेसनल एरेनामा लाने भन्ने जुन जहिले पनि क्वेसन उठिरहेको हुन्छ नि, यसको लागि प्रपर एजेन्सीहरू नभएको चाहिँ मलाई फिल हुन्छ, जहाँनिर चाहिँ नि नेसनल लेभलको कलाकारहरूलाई इन्टरनेसनल एक्सपोजर दिने काम, त्यो बिचको लबी गर्ने काम, त्यो किसिमको चाहिँ नि कुनै सोजहरू नभएको, त्यो लेभलको कुनै एजेन्सी म्युजिक कम्पनीहरू नभएको जस्तै लाग्छ। किनकि तपाईँलाई पनि हेरिराख्नुहुन्छ VH1, MTV, international च्यानल्सहरूमा जहाँ पाकिस्तानी गीत, बाङ्ग्ला सङ्ग्सहरू बजिरहेको हुन्छ, why not Nepali होइन? आखिर त्यो बेङ्गोली सङ्ग्स पनि हामीले कसरी बुझ्छौँ त? खालि त्यो भाषा त फरक छ भने why not Nepali? हाम्रोमा पनि त्यो म्युजिकमा त्यो एसेन्स छ आफैमा। हामीले हाम्रो गानाहरूलाई हिन्दीसँग कम्पेयर गर्ने चलन हुन्छ, त्यो कम्पेयर नगरौँ, किनकि दुईवटा फरक भाषा हो। कुनै इन्डियन सिङ्गरले पनि नेपालीमा गाएको कति ठाउँमा मिठो सुन्दैन, किन उहाँहरूले त्यो लिने उच्चारण गर्ने तरिका बिग्रिन्छ, मिल्दैन जति हामीले मिलाएर गाउन सक्छौँ होइन। इङ्ग्लिस सङ्ग्सहरू उठाउनुहुन्छ, अमेरिकन सङ्ग्सहरू या ब्रिटिस इङ्ग्लिसहरू, उहाँहरूले नेपाली गीत गाउनुभयो भने कति रबिस सुन्छ होइन, भने नेपालीले इङ्ग्लिस गाउँदाखेरि पनि कति ठाउँमा एकदमै रबिसै सुन्छ कि। सो भाषा डिफ्रेन्ट हुन्छ, हाम्रो जिब्रो डिफ्रेन्ट हुन्छ, हामीले लिने डिक्सन फरक हुन्छ, हाम्रो उच्चारण फरक हुन्छ भने यसलाई त्यही तरिकाले नै लिनुपर्ने हुन्छ। र नेपाल आइडल चाहिँ नि एउटा त्यस्तो सो हुनसक्छ जसले नेसनल लेभलको त्यो ट्यालेन्टहरूलाई चाहिँ नि इन्टरनेसनल एक्सपोजर चाहिँ दिन सक्छ। र डेफिनेटली त्यो नेसनल लेभलको जति पनि मान्छेहरू आउनुहुन्छ, they all have got that talent, that potential, जो चाहिँ नि इन्टरनेसनली एक्सपोज भएर त्यहाँ पनि एक किसिमको नाम राख्न सक्नुहुन्छ। It's all about like त्यो एजेन्सी, त्यो ब्रेक थ्रु हुन्छ नि, it's not about talent मेरो विचारमा।
तपाईँको अब अनुभव पनि रह्यो प्रोग्राम डिरेक्टरको हिसाबमा, नेपाल आइडल खालि त्यो अन्य टेलिभिजनसँग प्रतिस्पर्धा गर्नका लागि ल्याइएको हो या नेपाल आइडल साँच्चीकै प्रतिभावान व्यक्तिहरूका लागि एउटा राम्रो प्लेटफर्मको रूपमा प्रयोग गरौँ भन्ने हेतुले ल्याइएको हो, के छ?
यो दुइटै चिज प्यारलली जोडिन्छ होइन। टेलिभिजनमा प्रोग्राम ल्याउँदाखेरि जुन माथिल्लो सेयर होल्डर्सहरूले जसले टेलिभिजन रन गर्दै हुनुहुन्छ, माथि बोर्ड अफ डिरेक्टर्सहरूले चाहिँ नि मेरो टेलिभिजन अरूभन्दा डिफ्रेन्ट कसरी देखिनु त भनेर ल्याउनु भएको होला। हामी जो फिल्डमा गएर चाहिँ नि त्यो प्रोग्राम बनाउँछौँ, हामीले चाहिँ नि साँच्चीकै त्यो प्रतिष्ठाको पहिलो आवाज खोजेर हिँड्या हो हामीले चाहिँ। So it's a both way कि एज अ टेलिभिजन वाइज पनि डिफ्रेन्ट देखिनुपर्छ, नयाँ प्रोग्राम ल्याउनुपर्छ, त्यसले नै नेपाल आइडल त्यो सोचले नै ल्याएको हो भने जब आइडललाई लिएर हामी फिल्डमा पुग्यौँ त्यो बेलामा चाहिँ नि त्यो अरू टेलिभिजन भन्ने नै थिएन, it was only about Nepal Idol के। त्यो नेपाल आइडललाई कसरी राम्रो बनाउने, कसरी एक दिनमा आएको हरेक कन्टेस्टेन्ट कोही पनि नछुटोस् र राम्रो गीत गाउने मान्छे कोही पनि यत्तिकै फर्किनु नपरोस्, यो चाहिँ हाम्रो हरेक दिनको जमर्को हुन्थ्यो। जस्तो काठमाडौँको अडिसन एकदमै प्राइम इक्जाम्पल छ, जहाँनिर एक दिनमै हामीले 5000 कन्टेस्टेन्ट्स चाहिँ नि अडिसन लिनुपर्ने थियो र हामीले राति 12-2 बजे गरेर भयो भने हामीले 5000 जनालाई इन्डिभिजुअली सुनेको थियौँ, किनकि हामीले त्यो 5000मा एकजनालाई पनि सुन्न मिस गरे भए त्यो चाहिँ हाम्रो लागि एउटा कामको हिसाबले चाहिँ त्यो एथिकल रूपमा चाहिँ गलत भइदिन्थ्यो।
नेपालमा यस्ता रियालिटी सोहरू थुप्रै भएका छन् र तिनीहरूले उत्पादन गरेका जति पनि सिर्जनाका खातिर समर्पित सर्जक छन् नि, उनीहरू पछि गएर चाहिँ सिक्योर हुन नसकेको अवस्था पनि छ क्या।
हजुर
जस्तो पहिला रियालिटी सो जित्नेहरू आज गुमनाम जस्तै पनि छन्, कतिपयको मार्केटमा डिमान्ड पनि छैन।
हजुर हजुर।
नेपाल आइडल जित्नेको भोलिको भविष्य कस्तो देख्नुहुन्छ यहाँ प्रोग्राम डिरेक्टरको हिसाबले?
नेपाल आइडलमा अब हामी जति पनि अब प्रोग्राम गर्न गयो, हामी प्रड्युसरको ब्याचहरू होइन, हामीले त्यो आइडललाई जहिले पनि एउटा इन्टरनेसनल फ्रेन्चाइज सो हो, त्यसको एउटा भाइबल आउँछ, त्यो अनुसारले हामीले यसलाई चाहिँ प्रड्युस गर्नुपर्छ। ट्यालेन्टको हिसाबले अन्य रियालिटी सोजहरूमा पनि त्यही ट्यालेन्ट भएको मान्छे जानुहुन्छ, तर प्रेजेन्टेसन अलिकति फिका परिदिन्छ नि होइन। पछाडि एउटा फ्लेक्समा हार्ड लाइट हालिदिनु भयो, हाफ फेस बन्द छ, नाच्दाखेरि दुईवटा डिस्को लाइट छेउछेउबाट दिँदाखेरि त्यो स्टेप पनि फिका देख्छ क्या। तर त्यही ट्यालेन्ट त्यही मान्छे नै आइडल जस्तो चाहिँ नि एउटा हाई प्रोडक्सन भ्यालु भएको प्रोग्राममा आउँदाखेरि चाहिँ त्यही स्टेपहरू राम्रो देखिन्छ, त्यही भोइस क्वालिटीहरू हामीले अझै बेटर निकाल्ने कोसिस गर्छौँ, त्यो नै फरक हुन्छ ट्यालेन्टको हिसाबले चाहिँ नि। र गुमनामको कुरा गर्दाखेरि जुन प्रोसेसबाट छानिने प्रोसेस भएर आउनुहुन्छ नि आइडल जो कोही बन्नुहुन्छ, you will be supremely talented, त्यो हिसाबले पनि उहाँ गुमनाम हुँदै हुनुहुन्न कहिले पनि। र सेकेन्ड केसमा चाहिँ नि जुन प्राइज मनीको कुराहरू हुन्छ, जेनरली भन्दाखेरि कि आइडल भइसके पछाडि एल्बम निकालिदिन्छु, यो प्राइज मनी दिन्छु, यो गाडी दिन्छु, हाम्रो अलरेडी फिक्स छ because यो फ्रेन्चाइज सो हो, हामीले त्यसमा केही पनि फेरबदल गर्नु पाउँदैनौँ। त्यो सानो हामीले मिस्टेक गऱ्यो भने देशको बदनाम हुन्छ बाहिर, किनकि यो फ्रेन्चाइज सोले गर्दाखेरि होइन। That's why यो प्रोग्राम हामीले बनाए पनि हामी सर्टेन चिजहरू बाइन्ड छ हाम्रो चिजमा, जे बाहिरको एउटा अमेरिकन आइडलले चाहिँ नि जति ऊ पाउँछ, जुन लेभल पाउँछ, जुन ओहदा पाउँछ, त्यही तरिकाले हामीले पनि हाम्रो आइडल हुने मान्छेलाई त्यही लेभलको चाहिँ एक्सपोजर दिनेछौँ। त्यो हरेक प्राइज मनीहरू त्यही अनुसार नै दिनेछौँ, त्योमा चाहिँ नि कुनै पनि डाउट छैन।
अब नेपाल आइडलको सन्दर्भपछि दर्पण छाया दुईमा थोरै छौँ र बिदा पनि माग्नुपर्छ। दर्पण छाया दुई त लाग्दैछ, चुनौती के के देखिरहनु भएको छ तपाईँ एउटा नवकलाकारको हिसाबले?
दर्पण छाया दर्पण छाया दुईमा एज अ कलाकारको हिसाबले चुनौती भन्दा पनि मैले त अपर्च्युनिटी नै अपर्च्युनिटी भेटिरहेको छु होइन। किन मसँग केही छैन कि म डराउँ, खालि के छ भन्दाखेरि स्टार्ट हो, मैले बेटर गर्नुपर्छ। म मेरो पहिलो काम भन्दा यो बेटर गरौँ भन्ने डर पनि छैन, किनकि मेरो पहिलो काम हो। अब यस पछाडि मैले दोस्रो काम गर्दा चाहिँ सायद अब दर्पण छाया 2 को डर हुन्छ होला कि त्योमा त यति राम्रो काम गरे मान्छेले यहाँ के गर्यो भन्ने डर होला। यसपालि त एकदम डर फ्री, सायद तुलसी अङ्कललाई एकदमै डर होला, उहाँको 22औं 25औं मुभी तपाईँहरू सबै मिडियाले दर्शकले चाहिँ नि अब कस्तो बनाउनुहुन्छ तुलसी सरले यत्रो वर्ष पछाडि दर्पण छाया 2 भन्ने। तर हामी I think as a नयाँ कलाकारहरूलाई चाहिँ त्यो डर नै भएन, खालि क्या लेखेर आएको थिएँ भने जस्तो भयो हाम्रो चाहिँ। खालि गिभ your best, बाँकी जे हुन्छ फर्स्ट मुभी हो, you not competing with anyone. Second movie चाहिँ बल्ल डराउनु पर्ला।
निकै रमाइलो कुराकानी भयो र अन्तर्वार्ताको अन्त्य। नेपाल आइडलको कुरा आइसके पछाडि फिरोज तिमल्सिना गायक पनि हो, यहाँको सुमधुर आवाजमा गीत गुनगुनाहटसँगै कार्यक्रमको अन्त्य हुनेछ।
त्यही आइडलले गर्दा नै भोकल क्रास भइरहेछ वास्तवमा है। 30-40 दिनको हेक्टिक ट्रिप थियो, त्यही पनि दुई लाइन तपाईँको लागि। तिमीले त होइन तिम्रा भएकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। Thank you so much.
www.filmykura.com फिल्मी कुरा मनोरञ्जन पुरा।